ठेकेदार कम्पनीले काम लिएको 7 वर्षसम्म पनि स्वास्थ्य चौकी निर्माणको काम पूरा भएन। बाजुराको काँडा स्वास्थ्य चौकीका भवन निर्माण कार्य सम्पन्न नहुँदा बिरामीको उपचारमा अत्यन्त समस्या परिरहेको छ। ठेकेदार भीमबहादुर साउदको राजेन्द्र निर्माण सेवाले 2068 सालमा यो चौकी निर्माणको ठेक्का पारेको थियो। ठेकेदार साउद स्थानीय निकायको निर्वाचनमा चुनाव जितेर डडेलधुराको परशुराम नगरपालिकाका मेयर बनिसकेका छन्, तर उनको कम्पनीले ठेक्का लिएका कामहरू सबै अलपत्र छन्, धेरै अलपत्र छन्। बाजुराको स्वास्थ्य चौकी मात्र होइन, डडेलधुरा र सुदूरपश्चिमका धेरै जिल्लाहरूमा उनको कम्पनीले यसरी नै काम ढिलाइ गर्दै आएको जानकारी प्राप्त भएको छ। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर बेस्टको यो रिपोर्ट हेर्नुहोस्।
बाजुराको काँडा स्वास्थ्य चौकी भवन निर्माण सुरु भएको 7 वर्ष भइसक्यो, तर भवनको अवस्था यस्तो छ। यो भवन 1 करोड लगानीमा 15 महिनामा निर्माण सम्पन्न गर्ने गरी राजेन्द्र निर्माण सेवाले जिम्मा लिएको थियो, तर अहिलेसम्म पनि स्वास्थ्य चौकी यो अस्तव्यस्त अवस्थामा छ। राजेन्द्र निर्माण सेवा डडेलधुरा जिल्लाको परशुराम नगरपालिकाका मेयर भीमबहादुर साउदको हो। भीमबहादुर साउद क वर्गको निर्माण कम्पनीका प्रमुख मात्र होइनन्, नेपाल निर्माण व्यवसाय महासंघका केन्द्रीय उपाध्यक्ष समेत हुन्। साउदको यो कम्पनीले बाजुरामा मात्र होइन, उनको जिल्ला डडेलधुरादेखि सुदूरपश्चिमका अन्य जिल्लाहरूमा समेत दर्जनौं काम अधुरै छाडेको छ। यो डडेलधुराको रंगुन नदीमाथि बनिरहेको पुल तिनै भीमबहादुर साउदको कम्पनीले ठेक्का पारेको हो। यो रंगुन पुल निर्माण सुरु भएको 3 वर्ष बितिसक्यो भने म्याद सकिएको 2 वर्ष भइसक्दा पनि अझै अधुरै छ। यस्तै बागेश्वर गाउँपालिका 4 फर्चेटमा निर्माण भइरहेको पुल समेत अल्पत्र रहेको छ। भीमबहादुर साउदकै कम्पनीले ठेक्का पारेको उक्त पुल अन्य ठेकेदारलाई पेटी ठेक्कामा गर्ने दिएको छ, काम भने अझै अल्पत्र छ। उनकै कम्पनी राजेन्द्र निर्माण सेवाले उग्रतारा मेलौली सडकको काम पूरा गरेको छैन। उक्त सडक कालोपत्रे गर्ने टेन्डर भए पनि अहिलेसम्म काम सुरु भएको छैन। यति मात्र होइन, बगरकोट रूपाल सडकको कटिङको काम, कन्या पधुरा गाउँपालिकाको पारीखेतमा निर्माण सुरु गरेको पुलको काम अझै अपुरो छ। राजनीतिक पहुँचबाट आफू सरकारी काम लिने र त्यसको ठेक्का अर्कै कम्पनीलाई दिन साउद प्रख्यात छन्। परशुराम नगरपालिकाका निर्वाचित मेयर साउद काठका ठेकेदार पनि हुन्।
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ परशुराम नगरपालिकाका मेयर भीमबहादुर साउद। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, नमस्कार, स्वागत छ।
श्रृङ्खलाबद्ध रूपमा तपाईँले जिम्मा लिनुभएका, तपाईँका कम्पनीले जिम्मा लिएका अधुरा अपुरा कामहरू ल्यायौँ, तर तपाईँ जनप्रतिनिधि हुनुभएको छ, निर्वाचित हुनुभएको छ, यस्ता अधुरा अपुरा कामहरू भएका छन्, यसमा के भन्न चाहनुहुन्छ सबभन्दा पहिला तपाईँ? विशेष गरेर यो स्वास्थ्य चौकी जसले 7 वर्षपछि पनि बन्ने सौभाग्य पाएन, तर सर त मेयर बनिसक्नुभयो, के भन्नुहुन्छ?
त्यो स्वास्थ्य चौकी स्थानीय व्यक्तिले फर्म लगेर अर्को अख्तियारमा लिएर उहाँको मान्छेले काम गरेको हो होइन।
हजुर,
त्यो कारणले गर्दा लेट भएको मैले थाहा पाएपछि उहाँले काम नगरेपछि उहाँलाई ताकेर गएर अहिले त्यो काम अगाडि बढेको छ। अहिले चाहिँ चाँडोभन्दा चाँडो त्यो 2-4 महिनाभित्र त्यो काम सम्पन्न हुन्छ। त्यो अलिकति ठाउँ पनि दुर्गम रहेको।
कति अघि भनेको कति समय लाग्छ सर? 7 वर्ष त लागिसक्यो सर।
त्यो हामीले त्यो के भने अब पहिले स्थानीय मान्छेले काम गरेको हो। अब यो पहिले तपाईँको चलन के थियो भने साथीहरूलाई फर्म दिने चलन थियो, बिचमा स्थानीय मान्छेले माग गरेको, पहिले स्थानीय मान्छेले चेतराज शाह भन्ने मान्छेले काम गरेको हो होइन।
हजुर हजुर
यस्तो मान्छेले मेरो ठाउँमा म फर्म लग्छु भने अख्तियारनामा सम्पूर्ण एक मिनट बिग्रेर धरोटी बिग्रेर उहाँले राखेको। अब पछि उहाँले मैले काम गरेको थाहा पाएपछि मैले उहाँलाई ताकिद गरेर एकदमै छिटो काम गर्नु तपाईँले गर्दा एकदम राम्रो भएन भनेर उहाँले ताकिद गरेर अहिले काम अगाडि बढेको छ। मैले उहाँलाई ताकिद गरेर 3 महिनादेखि 4 महिनाभित्र त्यो काम सम्पन्न गराउँछु। त्यो ठाउँ पनि अलिकति दुर्गम रहेको समयमा चाहिँ सामान मेटेल नजाने र खच्चरबाट ढुवानी गर्नुपर्ने, त्यो कारणले गर्दा अलिक ढिलो भयो भन्ने उहाँको भनाइ छ। मैले एकदम ताकिद गरेर उहाँलाई काम गर्न लगाएको छ।
सर, यो 7 वर्ष भनेको धेरै लामो समय हो। हुन त तपाईँ राजनीतिमा व्यस्त भएर
एकदम गलत भएको छ त्यो, किनभने अब स्थानीय मान्छे त्यहीँको लोकल मान्छे हो होइन।
ठिक छ सर।
कहिले कहिले के हुन्छ विश्वास गर्दाखेरि त्यही स्थानीय मान्छे दिएर धोका दिएर उहाँलाई नै अहिले हामी ताकिद गरेर उहाँले काम गर्न लगाएको छौँ।
अब सर जिम्मा तपाईँले लिनुभएको, तपाईँले अर्कालाई जिम्मा लाउन त मिल्दैन, तर फेरि
अब त्यो दायित्वबाट मैले पछिनु मिल्दैन। मैले त्यो दायित्व बोझ बोकेर चाहिँ मैले अहिले उहाँलाई एकदम धेरै ताकिद गरेर मेरो स्टाफ गएर उहाँलाई एकदमै छिटोको छिटो काम गराएको छु। भने उहाँले समय गरेन, मैले आफैले पनि त्यो काम सिद्ध्याउने लक्ष्य लिएको छु।
सर यो त कस्तो देखियो भने तपाईँ राजनीतिक पहुँचका आधारमा ठेक्का लिनुहुन्छ अनि अर्कालाई गर्न दिनुहुन्छ अनि त्यसले गर्दैन, किनभने सरकारले तपाईँलाई विश्वास गरेर दिएको ठेक्का हो।
त्यो गलत कुरा। म राजनीतिक पहुँचको आधारमा ठेकाबाट कहिले दिने पनि गरिएको छैन, लिया पनि छैन। त्यो टेन्डरको एउटा प्रक्रिया आधारमा टेन्डर दिने हो होइन। राजनीतिक पहुँचको आधारमा टेन्डर दिने भन्ने कुरा गलत कुरा।
त्यसो भए रङ्गुन नदीको, डडेलधुराको रङ्गुन नदीको पुल के भयो सर? त्यसै गरी बागेश्वर गाउँपालिकाको,
रङ्गुन पुलको काम भइरहेको छ, तपाईँले जानकारी दिएको रङ्गुन पुलको काम मैले आफै गरिरहेको छु।
हजुर
डिजाइनमा पुग्नु थियो, एक वर्ष चाहिँ डिजाइनको कारणले ढिला भएको हो। अहिले निर्धारित समयमा हामी काम अगाडि बढाएका छौँ। तपाईँलाई भन्छ बिचमा नाकाबन्दी हो, तेलको सर्टेज थियो, सबै कुरा थियो होइन।
तर ठेक्कापट्टा अर्को कम्पनीले लिएको छ होला नि तपाईँको।
सबै जनतालाई थाहा छ। एक वर्ष चाहिँ होइन त्यो डिजाइनकै कारणले गर्दा काम नभएको, त्यसमा कुनै अरू कारणले कुनै काम भएको छैन। अहिले काम द्रुत गतिमा अगाडि बढेको छ। यो असारभित्र सिद्ध्याउने साथ हामीले अगाडि बढेको छौँ।
तपाईँको यही उत्तरलाई म कपी पेस्ट गरौँ, भागेश्वर गाउँपालिका 4 को निर्माणलाई को पुललाई पनि यही तपाईँको उत्तरलाई कपी पेस्ट गरौँ कि, अनि त्यसै गरी उग्रतारा मैनाली सडककोलाई पनि यही कपी पेस्ट गरौँ कि म सर बगरकोट रुमाल सडकलाई पनि यही कपी पेस्ट गरौँ कि अन्य
त्यसमा पनि म त्यसमा भागीको नेपालले छ। त्यसमा मैले के भने त्यसमा हजुरलाई म होइन बगरको रूपमा पनि काम भइरहेको छ, कहीँ पनि काम भेट भएको छैन। अब त्यो तपाईँको जुन पुलको कुरा भन्नुभयो, पुलको कुरामा स्थानीय साथीले जेबी गरेर लगेको उहाँले काम गरिराख्नु भएको छ। अब यो कहिलेकाहीँ जेबी सिस्टमले गर्दा पनि अहिले फेरि हामीले महिना भएको हो र उहाँलाई हामीले ताकिद गरेर हामी आफ्नो दायित्व बोध गरेर समयमा काम गर्नलाई लागिरहेको छौँ। त्यही कारणले हामीले पनि धेरै ठाउँमा हामीले काम गरेको छौँ। मैले आफ्नो गरेको ठाउँमा कुनै ठाउँमा लेट भएको छैन, काम समयमा कामहरू धेरै कामहरू उहाँले सम्पन्न गरेको छु।
सर एउटा कुरा सोध्न चाहन्छु सर, यदि निर्माण व्यवसायी मेयर भयो भने विकास निर्माणमा त्यसले टेवा पुर्याउँछ कि त्यसले बाधा पुर्याउँछ होला तपाईँको विचारमा?
हजुर, होइन, काम गर्ने एउटा सिस्टम हुन्छ। मैले आफ्नो चाहिँ दायित्व स्थान सरकारको दायित्व पुरा गर्ने हो, मैले जनताको सेवा गर्ने हो। राम्रो पनि कम्पनीको स्टाफ हुन्छ, दायित्व हुन्छ, उनी कम्पनीले आफ्नो स्टाफले काम गरिरहेको छ, त्यसमा चाहिँ बाधा पर्दैन। मैले आफ्नो जनताको सेवा गर्ने काम गरिरहेको हुन्छ, निर्माणको काम निर्माण गर्ने साथीहरूले गरेका हुन्छन्।
अब जननिर्वाचित हुनका लागि भोट माग्दाखेरि कति धेरै प्रतिबद्धता पुरा गर्नुभएको होला, यी सब कामहरू अधुरो पारिरहँदा ती प्रतिबद्धताहरू कसरी पुरा होलान् त्यसमा शङ्का गर्ने ठाउँ त धेरै रह्यो नि सर, होइन?
त्यो शङ्का गर्ने ठाउँ अहिलेसम्म त्यस्तो भएको छैन। हामी धेरै पनि ठाउँ काम गरेको छौँ। अब चाहिँ डिजाइन एस्टिमेसनको आधारमा समयमा हामीले काम गरिरहेको अवस्था हो। एक दुई ठाउँमा जुन अहिले हजुरले भन्नुभयो त्यसमा अन्य साथीहरूले अब काम गर्दाखेरि कहिले केही प्रब्लम आउँछ। अहिले चाहिँ हामीले चाहिँ अहिले बन्द पनि गरिदिएको छौँ। हामीले सम्पूर्ण साथीहरूलाई काम नदिने, काम गर्ने साथीलाई मात्रै काम दिने, अन्य साथीलाई यो काम दिने काम नै बन्द छ। पहिले पहिले सुरुमा 2-4 वर्ष अगाडि यो अख्तियारमा दिएर काम गर्ने चलन थियो, त्यसले गर्दा अलिक धोका भएको हो। त्यसमा हामीले महसुस गरेर अहिले हामीले अन्य फर्मलाई दिने काम नै बन्द गरिदिएको अवस्था छ।
ठिक छ सर, ठिक छ। जुन प्रतिबद्धता तपाईँले आज यो कुराकानीमा व्यक्त गर्नुभयो त्यसलाई व्यवहारमा उतारेको हेर्न हामी आतुर छौँ। समय र जानकारीको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेयरको रूपमा तपाईँको कार्यकाल सफल होस्, शुभकामना पनि दिन चाहन्छु।